मेरो साथीहरू आउनुहोस्, यर्मियाले आजको सन्देशमा के लेखिरहेका छन् हेरौँ। निम्न कुरा भन्दछन् अध्याय 20 को 6 पदमा, अनि हे पशहुर, त र तेरा घरमा बस्ने सबै कैदी भएर बेबिलोन निर्वासित हुनेछौ। यहुदाको बारेमा बोल्दै हुनुहुन्छ। त र तेरा घरमा बस्ने सबै कैदी भएर बेबिलोनमा निर्वासित हुनेछौ। त र तेरा सब मित्रहरू जसलाई तेरे छुट्टो अगमबाणी भनेको थिए सबै मर्नेछौ र त्यही गाडिनेछौ। यहुदाले यसको भाग लियो पासुरसँग मित्रता बनाएर। योबाट टाढा भाग्नुहोस् अनि प्रभुले तपाईँलाई आशिष दिनुहुनेछ। इमेरको छोरो बाटो होइन तर परमेश्वरको छोरा हुनुहुन्छ। यो साँच्चै सत्य हो, यो अगमबाणी हो जसलाई हामी पछ्याउँछौँ। इमोर एउटा पुजारी थिए र उसको छोराले मूर्खतालाई अपनाएका थिए। प्रभुले तपाईँलाई आशिष दिउन् साथीहरू। अब आउनुहोस् हामी हेर्नेछौँ एउटा आशिषित व्यक्तिलाई
म लडेको थिएँ।
जसको कारण तपाईँ राम्रोसँग हिँड्न सक्नु भएन, छडीको साथमा मात्रै।
अह, हिँड्न सक्दिनँ थिएँ। मैले बैशाखी, वाकर र व्हीलचेयर प्रयोग गर्नुपर्ने म आफै हिँड्न सक्दिनँ थिएँ।
र आज त्यो दिन हो तपाईँले आफ्नो छडी छोड्नुहुनेछ। अब त्यसलाई आफ्नो काँधमा राख्नुहोस्। अब बिस्तारै त्यहाँ हिँड्नुहोस् बहिनी। अब हिँड्नलाई सुरु गर्नुहोस् बहिनी। त्यो तपाईँको दौडिने ठाउँ हो बहिनी, विजयको दौडिने ठाउँ। येशूको नाममा हिँड्नुहोस्, हेर्नुहोस्, उहाँको नजिक नजानुहोला। हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्, ठुलो कदम लिनुहोस्, ठुलो कदम लिनुहोस्। ठिक छ बहिनी, हिँडिराख्नुहोस्। प्रभुले चङ्गाइ गरिदिनुहुन्छ र विजय दिनुहुनेछ। हिँडिराख्नुहोस्, हिँडिराख्नुहोस्। ठिक छ। अब यता आउनुहोस् बहिनी, पुरै बाटो हिँडेर यता आउनुहोस्। तपाईँ अब दौडिन सक्नुहुन्छ, तपाईँ हिँड्न सक्नुहुन्छ। छिट्टो हिँड्नुहोस् बहिनी। एकदम ठिक छ। अब अलिकति दौडिन पनि कोसिस गर्नुहोस् बहिनी, अलिकति दौडिन कोसिस गर्नुहोस्, अलिकति मात्रै कोसिस गर्नुहोस्, अलिकति अलिकति दौडिन कोसिस गर्नुहोस्। तपाईँ गर्दै हुनुहुन्छ। तपाईँको नाउँ के हो बहिनी? तपाईँले गर्नुभयो जुलिया।
जुलिया र म 92 वर्षको पुगेँ।
तपाईँको उमेर 92 हो अब जुलिया। के अब हामी प्रार्थना गरौँ। पिता, अब हामी येशूको नाउँमा तपाईँको उपस्थितिमा आउँदछौँ यो व्यक्तिको समस्या समाधान गर्नको लागि। म मेरो विश्वास यो व्यक्तिको विश्वासमा जोड्छु र यो जीवनमा भएको सबै खराबीहरूलाई हप्काउँछु। म भन्दछु दुष्ट हटिहाल, येशूको नाउँमा हटेर गइहाल। र तपाईँ आफ्नो हात उठाउनुहोस् र भन्नुहोस्, धन्यवाद प्रभु। प्रभुले आशिष दिउन्।